व्यासको विरुद्धमा गएर यदि केही वचनहरू बोलियो भने अथवा गुरुको निन्दा गरियो भने, हेर्नुहोस् यज्ञ अनुष्ठानको निन्दा गरियो भने, असल व्यक्तिको निन्दा गरियो भने, र त्यसै गरी माता र पिताको निन्दा गरियो भने, दाजुभाइ बन्धु बान्धव र दिदी बहिनीको निन्दा गरियो भने, ताना नयद्वा, यमराजले आफ्ना दूतहरूलाई भन्नुहुन्छ। यो कहाँ आउँछ भने श्रीमद् भागवतको षष्ठम स्कन्धमा अजामिलको प्रसङ्गमा आउँछ। प्रभु, हामी तपाईँका भक्तहरूलाई लिएर आउन नसक्ने भयौँ, हामीलाई पापीहरूलाई ल्याउन पनि दिएनन् भनेर यसरी जब यमराजका दूतहरूले यमराजलाई गएर भन्नुहुन्छ, तब यमदूतहरूले एउटा नियम बनाउनु भएको छ, त्यस्ता व्यक्तिहरूलाई गएर तपाईँ लिएर आउनुहोस् जसले व्यासपीठको मर्यादाको उल्लङ्घन गर्दछ, जसले व्यासपीठमा बसेर दुराचार रूपी वचनहरू बोल्दछ र जसले व्यासपीठमा बसेर बोल्नुभएका वचनहरूको निन्दा बाहिर बाहिर गर्दछ, कुरा काट्दछ र त्यसै गरी अनेक प्रकारका लाञ्छना लगाउँदछ र गुरुको निन्दा गर्दछ, त्यसै गरी भगवानको सच्चा भक्तको निन्दा गर्दछ। यस्ता जनहरू नै के हुन् भन्दा अत्याचारीहरू हुन्। तसर्थ यस्ता अत्याचारीहरूलाई लिएर आउनु हे दूतहरू हो भनेर यमराजजीले ठाडो आदेश प्रदान गर्नुभएको छ। तसर्थ।